एउटा इन्टरनेसनल एयरपोर्ट सुरु हुने भइसकेपछि अस्थायी ढङ्गले फोहोर विसर्जन गर्ने डम्पिङ साइट अथवा चाहिँ अस्थायी प्रकृतिको फोहोर मैला विसर्जन गर्ने ठाउँ पोखरा 32मा व्यवस्थापन गऱ्यौँ। र अर्को चाहिँ स्थायीका लागि चाहिँ ग्यास अथवा चाहिँ बिजुली अथवा चाहिँ त्यो सँगसँगै कम्पोस्ट मल पनि उत्पादन हुने, ब्लकजन्य कुराहरू, सिसाजन्य कुराहरूलाई चाहिँ ब्लकमा परिणत गर्न सकिने हिसाबले त्यो परियोजना बनाएर हामीले इन्टरनेसनल टेन्डर गऱ्यौँ। तर हाम्रो सरकारी प्रोसेस अलि लेन्दी भएको कारणले गर्दा, जग्गा प्राप्तिदेखि लिएर अरू कुरामा अलि समस्याहरू भएको कारणले गर्दा भदौको लास्ट विकसम्म चाहिँ सक्ने प्लानमा थियौँ। तर जेनजी मुभमेन्ट पछाडि चाहिँ त्यो अलिकति पछाडि भएर मङ्सिरको 9 गते हामीले अन्तर्राष्ट्रिय टेन्डर गरिकन त्यसमा पनि सुरुमा 21 जनाले फर्म लानुभयो, 5 जनाले मात्रै बुझाउनु, 5वटा कम्पनीले मात्रै बुझाउनु भयो जेबी गरेर, त्यो मध्येमा 3टा क्वालिफाइड हुनुभयो र अन्तिममा एउटा कम्पनी चाहिँ युरोपियन टेक्नोलोजीको र अस्ट्रेलियामा बस्ने एनआरएन साथीहरू र अरू नेपाली साथीहरू पनि भएको जोइन्ट भेन्चरमा कम्पनी छ र उसले सिएनजी ग्यास बनाउने, त्यसलाई एलपिजी ग्यासमा परिणत गर्ने, त्यसपछि अर्को चाहिँ सिसाजन्य कुराहरूबाट ब्लक बनाउने अनि कम्पोस्ट मल बनाउने र अन्तिममा जे खालको वेस्ट रहन्छ, जिरो वेस्ट नै भन्नुभएको छ तर पनि केही न केही रहन सक्छ, त्यसबाट चाहिँ त्यो अब खरानी हो, त्यो खाल्टाखुल्टी पुर्ने आदि काममा प्रयोग हुनसक्छ भन्ने उहाँहरूले भनेको विषय छ र उहाँहरूले पटक पटक हामीलाई प्रेजेन्टेसन पनि गर्नुभएको छ, त्यसलाई एप्रुभ गरिकन अगाडि बढाएका छौँ। स्थायीको प्रक्रिया पनि अगाडि बढाएको छ। टिकट काटेर हेर्ने खालको फोहोर प्रशोधन केन्द्र बन्छ जुन नेपालमा पहिलोचोटि बन्दैछ। हामीले धेरै नै यसमा मेहनत गरेका छौँ। बिजुली निकाल्यो भने 7.5 मेगावाट होइन, सिएनजी ग्यास निकाल्यो भने त्यसैको बराबरको हुने ढङ्गले चाहिँ ग्यास उत्पादन हुन्छ।
कति खर्ब अर्ब बराबर यसको पैसा
त्यो 2 अर्ब बराबरको, त्यो म्याक्सिमम् 2 अर्ब। सुरुमा हामीले 188 टन पर डे हाम्रो फोहोर हो। अब अहिले जनघनत्व यति बढाएको छ कि देशभरिका सबै सहरहरूमा जनसङ्ख्या माइनस हुँदै गएको छ। पोखरा मात्रै यस्तो सहर हो जहाँ चाहिँ जनसङ्ख्या प्लस छ। वरपरको ठाउँको माइग्रेसन अलि बढी छ। यो काठमाडौँ महानगरभन्दा 10 गुणा ठुलो छ, ललितपुरभन्दा 14 गुणा ठुलो छ क्या भूगोलका हिसाबले।
महानगरले लगानी गर्ने हो कि अथवा
होइन, यसलाई पिपिपी मोडलमा हो। यसमा चाहिँ हामीले पानी पुर्याउँछौँ, बिजुली पुर्याउँछौँ, अरू इन्फ्रास्ट्रक्चरका कुराहरूमा चाहिँ हामी साथ सहयोग दिन्छौँ, तर त्यो सम्पूर्ण लगानी चाहिँ सम्बन्धित कम्पनीले गर्ने हो र 21 वर्ष पछाडि उहाँहरूले हामीलाई चाहिँ त्यो जमिन, त्यो टेक्नोलोजी, उद्योग, त्यो सबै हामीलाई चाहिँ महानगरपालिकालाई ह्यान्डओभर गर्ने हो।
यसबाट सर्वसाधारण नागरिकले पिपिपी मोडेलमा जाँदाखेरि यो सार्वजनिक क्षेत्र निकाय व्यक्तिहरूलाई पनि कहीँ न कहीँ यसले हिस्सेदार र अपनत्व बनाएर जानुपर्ने होला।
होइन, यस्तो हुन्छ, यसमा चाहिँ त हामीले पिपिपीमा त्यो सम्बन्धित कम्पनीले जान्ने कुरा भयो। हामीले स्थानीय साथीहरूलाई रोजगारीमा त्यहाँको टेक्निकल मान्छे त्यहाँ त्यो क्षेत्रबाट प्राप्त हुन सक्ने सम्मको रोजगारी सिर्जना गर्नुपर्ने कुराहरूमा त्यहाँ 100 जनाभन्दा बढी मान्छेहरू चाहिँ त्यहाँ इन्भल्भ हुन्छन्। त्यो स्थानीय साथीहरू नै त्यहाँ इन्भल्भ हुनुहुन्छ होइन। अब टेक्निकल मान्छे, त्यो केमिकल इन्जिनियर यस्तै केही त्यो ठाउँमा छैन भने त बाहिरबाट लिनु पऱ्यो, यहाँ नभए विदेशको पनि आउन सक्ने भयो होइन। आम्दानी भएको अवस्थामा चाहिँ उहाँहरूले सर्टेन पर्सेन्ट चाहिँ हामीलाई रेभेन्यू पनि दिने गरिकन त्यहाँ सम्झौता भएको छ।
यो चाहिँ कुन क्षेत्रमा अगाडि बढ्दैछ यो काम?
यो त अहिले हामीले वडा नम्बर 33मा 97 रोपनी जमिन रोक्का राखेर अगाडि बढाएका छौँ। चुनावभन्दा अगाडि यहाँले देख्नु भएको छ, अलिकति हामी त्यहाँ बनाउन दिँदैनौँ भन्ने खालको कुरा पनि भयो। अब हामी त्यहीँ बनाउँछौँ अथवा अन्यत्र दिन्छौँ अथवा सरकारी जमिन दिन्छौँ, के गर्छौँ त्यसमा हामी अब टुङ्ग्याएर अगाडि बढ्छौँ। एयरपोर्टको नजिकैको ल्यान्डफिल साइडलाई हामीले वडा नम्बर 32को बाछी बुढामा सार्यौँ। तर भइदियो के भने त्यो चाहिँ साउन भदौसम्म पुग्नेवाला थियो, यतापट्टिको स्थायीको प्रक्रिया पनि काम हुँदै जान्थ्यो। तर जेनजी मुभमेन्टको दुई दिनको आन्दोलनले गर्दाखेरि चाहिँ पोखरामा धेरै सरकारी अफिस नष्ट भए। करिब 6-8 महिनालाई पुग्ने भनेको ठाउँ चाहिँ 2 महिना पनि भरियो। अर्को ठाउँमा अघि तपाईँले भने जस्तै गरेर अर्को ठाउँमा कहीँ लान नदिइसकेपछि चुनावभन्दा अगाडि हामीले चाहिँ अलि यो संवेदनशील बेला पनि पऱ्यो, भोट आदिका कुरा पनि रहे, सबै पछाडि हट्ने, दलहरू माथि चाहिँ हुन्छ भन्ने सहमति गर्ने, तलतिर फेरि कार्यकर्ता साथीहरू अरू सर्वसाधारण साथीहरूले पनि यसलाई यो बेला नगरौँ भन्ने खालको कुरा भएको हुनाले हामी पर्खेर हेऱ्यौँ र यो झन्डै 1.5 महिनाको बिचमा हामीले 11 दिन मात्रै फोहोर उठाएका छौँ। त्यो पनि अस्थायी ढङ्गले कहीँ खाल्टो खनेर पुर्ने खालको मात्रै काम हामीले गऱ्यौँ। अब रेगुलर कम्तीमा पनि 1 वर्षका लागि चाहिँ यता स्थायी बनाएर नसक्ने बेलासम्मका लागि चाहिँ त्यही प्रकृतिकै अस्थायी प्रकृतिकै फोहोर मैला विसर्जन केन्द्रको व्यवस्थापन गरेका छौँ र त्यहीँ चाहिँ हामी उठाएर लैजाँदैछौँ। यो चाहिँ 1 वर्षका लागि हामी त्यहाँ चाहिँ व्यवस्थापन गर्दैछौँ। 1 वर्षभित्रमा स्थायी पनि बनिसक्छ।